हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज साथीहरू म चाहिँ तोरी पेल्न निस्किसकेको छु हैन। अनि कसरी चाहिँ तोरी पेलिन्छ भन्ने धेरैलाई थाहा नहुन पनि सक्छ र थाहा नहुने साथीहरूको लागि चाहिँ यो भिडियो एकदम उपयोगी हुनेछ भन्ने आशा राखेको छु। र कतिपय स्टुडेन्टहरूलाई चाहिँ अब स्कुलले फिल्ड ट्रिप पनि लगिरहेको हुन्छ हैन। अझ अब ठुलालाई भन्दा नि बच्चाहरूलाई चाहिँ थाहा नहुन सक्छ। अनि आजको मेरो भिडियो चाहिँ जसले तोरी चाहिँ हैन कसरी पेल्छ भनेर थाहा छैन उहाँहरूको लागि चाहिँ उपयोगी हुनेछ भन्ने आशा राख्दै अन्त्यसम्म हेरेर साथ दिनुहोला।
रोपिन्छ है तराईतिर। यता हाम्रो दिदीहरू पनि रोप्दैछन् है। यता हाम्रो जेठान दिदीहरूले पनि रोप्दै हुनुहुन्छ यतातिर। सबै मकै छर्ने गर्ने, तोरी छर्ने प्रोग्रामहरू चलिरहेछ। यहाँ मकै यत्रो हरियो बनाइसकेको छ, आलु यहाँ उमारिसकेको छ। लाइन रहेछ, लाइन लाइन। आम्मामामामा, म त घाटामा गइहालेँ नि। 3-4वटा बोरा रहेछ, निकै बेर लाग्छ नि।
लाग्छ नि अझै 2 घन्टा तपाईँलाई।
एउटा 2 घन्टा।
यो अनि अब यो आधी घन्टा लागिहाल्यो, यो आधी घन्टा, यो आधी घन्टा, अनि 1.5 घन्टा लाग्ने रहेछ अझै। अनि कति बज्यो?
तपाईँको कुन हो?
यो दुईटा हौ। अब यो पेलाएपछि यो र यो दुईटा
तिनैवटा तपाईँको?
यो मामको हो दुईटा, मेरो दुईटा। मामको एउटा लाउनु भयो नि त त्यहाँ। यो पेलेपछि ल।
खत्तमै भइगयो त, रात पर्ने रहेछ त अनि।
के भन्नुभयो?
यहाँनिर यहाँनिर यो प्रकार तपाईँको एकजनाको होइन र, तपाईँको होइन र, हुनु त। ए यहाँबाट यहाँ पेलेर यहाँ छैन जातो।
हुँदो रहेछ, के अड्किँदो रहेछ एक काट्यो।
कस्तो तेल आउँदैछ।
लगाइदिन्छ।
कस्तो तातो बाफ निस्किँदैछ हौ।
ल त भाइ, तेल त साह्रै झऱ्यो हो।
बिस्तारै बिस्तारै हाल्नु है, हाल्नु हाल्नु, बिस्तारै बिस्तारै हाल्नु हाल्नु हाल्नु। हो हो, माथि आयो।
अलि आइहालेको त छैन, बजारमा किने जतिकै चाहिँ भयो, पुरै चाहिँ भएन। हजुर,
कति केजी आयो?
त्यो दुईटा भरिसक्यो। साह्रै तेल आएको जस्तो लाग्यो हौ मलाई त। यता अझै आएको आइछ नि। आम्मामामा, सानो छैन त।
एउटा त भर्खर त लगाएको छ।
होइन, दोस्रो कि तेस्रो पो पुगिसक्यो। अनि दोस्रोमा पनि थोरै झर्दै छैन त हौ तेल। यहाँ सानो खोला छैन त ऊ। आम्मामामामामा, पुरै पर। अघि त पहिलोचोटि लाएर त अनि त्यो अघि त बुढी आमाहरूको त सेकेन्ड तलमा त यसरी आउँदैन थियो हौ।
यता भन्दा नि उता झर्छ के, सुन्नु, यता भन्दा किन उता झर्छ, यसरी
है। आउँछ भाइ, चलाउन आउँछ नि।
हजुर। ए चलाउन आइहाल्छ, यो बढाउनु घटाउनु त अलिक हल्का खाली भयो कि ठिकै छ।
अब चाहिँ तेल अलिक घट्दै गयो, पिना पनि सुक्खा हुँदै गयो। अब चाहिँ धेरै पेलियो, 3-4 चोटि भयो नि त, अनि अलिक सुक्खा भइरहेछ पिना पनि। त्यस कारणले गर्दाखेरि यता तेल पनि कम्ती झर्दैछ अहिले चाहिँ, अघि जति अलिक छैन, कम्ती कम्ती झर्दैछ। भाइहरूको तोरी कस्तो धेरै आयो क्या, दिदीहरूको तोरी एकदम धेरै आयो, कस्तो धेरै आएको क्या। 55 केजीको त 20 लिटर आउँछ पो होला है।
हेर
धेरै आउँछ, धेरै आउनुपर्छ आउन चाहिँ। 55को 20 लिटर आउने रहेछ भनेको नि। एक मनको कति आउनुपर्छ त? एक मनको? ल प्रोसेस चाहिँ यही हो, यहाँनिर पिना घिच्छ, पिना घिचेर यहाँ माथि लाउने, माथि लाएर फेरि यहाँनिर जान्छ, यहाँ गएर फेरि यहाँ पिसिन्छ, पिसेर फेरि त्यहाँ तोरी बनेर झर्छ। अब चाहिँ सानो अलिक थोरै तेल झर्न थाल्यो, थोरै मात्रै झर्छ।
धारै झऱ्यो त हौ। Tong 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 tong.
पहिलेको पानी झर्छ बहिनी, भरे भरे झर्दैन। यहाँ यसरी आउँछ, माथिबाट पुरुक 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 आइबस्छ। अन्त के छ मिलमा हामी तेल न।
कहाँ छ मिलमा?
हाम्रै घर माथितिर पनि छ कि तेलै झर्दैन। फेरि काटी यति हुन्छ तपाईँको। अनि हामी मिल आउँछ, त्यति टाढो सफारी भाडा तिरेर यहीँ आउँछ।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी धामसाटी माथि।
ए,
तपाईँको चाहिँ घर कहाँ?
मेरो त यहीँ पर, यहीँ उर्लाबारी नै हो।
ए, हामी त माथि धामसाटीबाट आएको हौ।
डह्रो हो, पुरानो कि पोहोरको?
पोहोरको हो त।
त्यही त होइन, कि अझै अगाडिको त होइन होला नि। तेल लास्ट भयो अब चाहिँ, अलिअलि मात्रै झर्दैछ। त्यति गयो पनि सक्यो तेल। अब तेल सफा भयो, सक्यो। अघि यस्तो खोला बगेको, अघि यस्तो खोला बगेको, अहिले बिस्तारो अलिअलि मात्रै झर्दैछ, थोरै झर्दैछ। अब सक्यो यो तोरी। लु लाउनु भाइ लाउनु, अब मेरो पालो आयो ल।
तपाईँको पनि भयो नि त।
ल पानी पनि अलिकति हाल्नु पर्यो। तेल छैन अहिले।
बिस्तारै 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 हाल्नु हाल्नु। हो हो हो।
झन्नै
सबै
हाल्नु मजाले
जाँदैन, सबै जाँदैन। हाल्नु हाल्नु।
भरिनु भरिनु पो आँटेको छ भाइ,
अलिक हाल्नु,
सबै त नहाल्नु।
अलिक हाल्नु, अलिकति हाल्नु। हाल्नु। छ।
चार पुग्यो अनि उब्रियो त नि।
त्यो भोलि
55 केजीको चारवटा जर्किन त भइसक्यो, एउटा दुईटा तिनवटा चारवटा पनि 20 लिटर भइसक्यो है।
चारवटा।
22-23 लिटर हुन्छ होला होइन जम्मा जम्मा। कति लिटर आयो? 24 लिटर?
किन आएन? 5.5 5.5।
5.5 5.5ले यो त 5.5 अलिक छैन हौ। 20 21 22 23 कि फुल 23 कि हुन्छ होला। यहाँ छ नि त 23। ल त्यति आउँदो रहेछ है तेल।
हेलो।
55 केजीको 23-24 लिटर आउँदो रहेछ। अब मेरो 31 केजीको कति आउने हो? दुई भान बनाउनु पर्ने, यहाँ एक भान, यहाँ एक भान, दुई भानमा कति आउँछ है त? Let's see guys. एक जर्किन, एक जर्किन, त्यहाँदेखि यति कति लिटर आयो भन्दाखेरि 11 14 लिटर, 14 लिटर आयो 31 केजीको। ठिक ठिकै मात्रै आयो यो मेरो पिना। अब सफारीमा घर जाने।
धान भोलिलाई यत्रो बिघ्न आएको हौ। यो चाहिँ धान कुट्ने, यहाँनिर भुस झर्छ, चामल यहाँनिर झर्छ, हाल्ने ढ्वाङ, छोटो खुट्टा, तोरी पिस्ने, मेसिनै मेसिन छ, मेसिनै मेसिन।
साथीहरू, मेरो भिडियो सकिसकेको छ। I hope तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुभयो र जसले चाहिँ तोरीको मिल देख्नु भएको छैन हैन, कसरी तोरी चाहिँ पिसिँदो रहेछ भनेर चाहिँ थाहा नहुने साथीहरूको लागि चाहिँ यो भिडियो इन्फर्मेटिभै भयो होला जस्तो लागेको छ मलाई हैन। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ साथीहरू डेली ब्लग गर्ने गर्छु अनि भोलि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye, good night.